नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राइनासमा एकजनाको घरभित्रै भयो यसरी हत्या, प्रहरी नै छक्क पर्यो। पूर्व नगर प्रमुख सिंहको शव पोस्टमार्टमको लागि बुटोल पठाइयो। गगन थापाले भने, तर्साएर म तर्सिन्न, फकाएर पनि म फकिन्न। निर्मल पूर्जाको शव नेपाल ल्याउन नसकेकोमा पर्वतारोहण सङ्घले माग्यो क्षमा। इस्लामाबादबाट बेला यस्तो आयो खबर। अस्पताल तोडफोड र चिकित्सक कुटपिट गर्ने विरुद्ध प्रहरीमा उजुरी। गुल्मी अस्पताल भवन निर्माणमा ढिलाइ, ठेक्का रद्द गर्न मन्त्री लम्सालको निर्देशन। बिर्ता मोडमा अटो र ट्र्याक्टर ठोकिँदा एकजनाको मृत्यु र मुस्ताङमा फरार अभियुक्त गोर्खाबाट पक्राउ गरेका थिए यस्तो अपराध। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जङ्गलमा मृतक फेला परेका कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख किरण सिंहको शव पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको छ। सम्पर्कविहीन भएको करिब 42 घण्टापछि उनी मृतक फेला परेका हुन्। कपिलवस्तु र नगरपालिका वडा नम्बर 3 ढोवानगढीमा निवासी 65 वर्षका सिंहको शव भेटिएको स्थानमा प्रहरीले सरकारी वकिल र कपिलवस्तु अस्पतालका चिकित्सकलाई समेत लगेर अवलोकन गराइएको थियो। शुक्रबार साँझ 5:30 बजेदेखि सम्पर्कविहीन भएका पूर्व नगर प्रमुख सिंहले आफू समस्यामा परेको र उद्धारको लागि आउन भनेका थिए। उनको मोबाइल लोकेसन ट्र्याक भएकै आसपास शव फेला परेको जिल्ला प्रहरी प्रमुख उपरीक्षक मनोहर भट्टले जानकारी दिए। अहिले नै यसै भयो भनेर भन्न सक्ने अवस्था छैन, उनले भने। सघन अनुसन्धान गरिरहेका छौँ। उनी हराएको स्थानदेखि 600-700 मिटर दक्षिण पूर्वी कुनामा आइतबार मध्याह्न 12 बजेतिर शव स्थानीयले फेला पारेर प्रहरीलाई खबर गरेका थिए। करिब 200 स्थानीय बासिन्दा र 100 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र खोजीमा लागेका थिए। पूर्व नगर प्रमुख सिंह तौलीहवा गोरुसिंहे सडक खण्ड अन्तर्गत बुद्धभूमि नगरपालिका स्थित ढेकरी जङ्गलबाट सम्पर्कविहीन भएका थिए। स्थानीय बासिन्दाले उनको मृत्यु शङ्कास्पद रहेको बताएका छन्। तर प्रहरीले अनुसन्धान भइरहेकाले तत्काल केही भन्न नसक्ने अवस्था रहेको जिल्ला प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक कुँवरले जानकारी दिए। सिंह ढर्केरीमा कृषि फर्म खोल्ने तयारीमा रहेकाले त्यही बाटो आउने जाने गरेका थिए। पुरानो बाटो छाडेर छोटो र नयाँ बाटो जाने क्रममा उनी हराएका थिए। उनी 2074मा काङ्ग्रेसबाट नगर प्रमुख पदमा विजयी भएका थिए। 2054मा काङ्ग्रेसबाट सिंह नगर उपप्रमुखमा विजयी भएका हुन्। उनी 2079को स्थानीय निर्वाचनमा भने नगर प्रमुख पदमा पराजित भएका थिए। त्यस्तै दर्शकबिन, 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित निर्माण सुरु गरिएको गुल्मी अस्पतालको भवन 5 वर्ष पुग्न लाग्दा समेत निर्माण पुरा हुन सकेको छैन।
आज यही अस्पतालको निरीक्षणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल पुगे। अनुगमनपछि उनले ठेक्का रद्द गर्ने गरी नयाँ टेन्डर आह्वान गर्न निर्देशन दिएका छन्। अनुगमनको क्रममा मन्त्री लम्सालले निर्माण कम्पनी, इन्जिनियर तथा अस्पताल प्रशासनसँग भवन निर्माणको प्रगति, बाँकी काम र ढिलाइका कारणबारे जानकारी लिएका थिए। निर्धारित समयभित्र काम सम्पन्न हुन नसकेको प्रति असन्तुष्टि जनाउँदै उनले अब थप ढिलाइ स्वीकार्य नहुने भन्दै ठेक्का रद्द गरेर नयाँ प्रक्रियाबाट काम अघि बढाउन निर्देशन दिएका हुन्। निर्माणाधीन भवनको भौतिक प्रगति 91% भन्दा केही बढी पुगेको बताइएको छ। करिब 6 करोड रुपियाँ बराबरको काम अझै बाँकी रहेको भनिएको छ। भवनमा अहिले पेन्टिङ, वायरिङ, आल्मुनियम जडान लगायतका काम भइरहेका छन्। काम कम समयमा सम्पन्न गर्नुपर्ने विषयमा आफू स्पष्ट रहेको उनको भनाइ छ। गुल्मी अस्पतालको नयाँ भवन निर्माणका लागि 2078 असार 18 गते सम्झौता भई काम सुरु गरिएको थियो। 2080 असार 17 गतेभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर निर्धारित समयमै काम पूरा हुन नसकेपछि पटक पटक म्याद थपिँदै आइरहेको छ। भवन निर्माणको जिम्मा स्वच्छित बानिया जेबी हेटौडा मकवानपुरले पाएको हो। 5 तले भवन निर्माणका लागि 25,95,64,203 रुपियाँ लागत सम्झौता भएको छ। परियोजनाका लागि भारत सरकारको आर्थिक सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत आयोजना कार्यान्वयन कडाई इकाइ भवन मार्फत रकम उपलब्ध गराइएको हो। नयाँ भवन निर्माण सम्पन्न नहुँदा गुल्मी अस्पताल अझै पुरानै भवनबाट सेवा सञ्चालन गर्न बाध्य भएको छ। त्यस्तै दर्शकवृन्द, पाकिस्तानको बर्डफिक हिम पहिरोमा मृत्यु भएका विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा निप्स दाईको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेपाल ल्याउने प्रयास असफल भएपछि नेपाल पर्वतारोही सङ्घले उनको परिवारसँग क्षमा याचना गरिरहेको छ। सङ्घका महासचिव राजेन्द्र बहादुर लामाका अनुसार पूर्जाको परिवारको चाहना अनुसार बेलायतमा अन्तिम संस्कार हुनु अघि केही घण्टाका लागि भए पनि उनको शव काठमाडौँ ल्याएर श्रद्धाञ्जली अर्पण गर्ने प्रयास गरिएको थियो। सङ्घ मार्फत पत्राचार गरेर परराष्ट्र मन्त्रीलाई भेटी पूर्जाको शव इस्लामाबादबाट काठमाडौँ ल्याएर केही घण्टा राखी बेलायत पठाउने पहल गरेका थियौँ, उनले भने। तर विभिन्न कूटनीतिक तथा प्राविधिक प्रयासका बावजुद त्यो सम्भव हुन सकेन। नेपाल पर्वतारोहण सङ्घ, पर्वतीय पर्यटन व्यवसायी तथा सम्बन्धित व्यक्तिहरूले काठमाडौँ, इस्लामाबाद र बेलायतमा रहेका सम्बन्धित कूटनीतिक नियोग मार्फत पनि शव नेपाल ल्याउने प्रयास गरेका थिए। तर समय, उडान व्यवस्थापन र शव स्थानान्तरणसँग सम्बन्धित प्रक्रियाका कारण योजना कार्यान्वयन हुन नसकेको लामाले बताएका छन्। महासचिव लामाका अनुसार शनिबार राति इस्लामाबादबाट उडान मार्फत पूर्जाको शव बेलायत लगिएको छ। उनको शव लिन पूर्जाका आफन्त तेजेन्द्र गुरुङ बेलायतबाट पाकिस्तान पुगेको पूर्जाको कम्पनी इलाइट एक्सिबिटले जनाएको छ। त्यस्तै दर्शकवृन्द, लमजुङको राइनास नगरपालिका 6 फुलबारीमा 75 वर्षीय काली सार्की घरभित्रै मृतक फेला परेकी छन्। प्रारम्भिक अनुसन्धानको क्रममा उनको घाँटीमा धारिलो हतियार प्रहार भएको देखिएको प्रहरीले जनाएको छ। आफ्नै घरको कोठामा रहेको खाटमुनि शनिबार राति मृतक अवस्थामा फेला परेकी उनी घरमा एक्लै बस्थिन्। उनका श्रीमान र छोराको यसअघि नै मृत्यु भइसकेको र छोरी पनि विवाह भएर गएपछि उनी एक्लै घर बस्ने गरेकी थिइन्। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डिएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार शनिबार राति करिब 9 बजेतिर घटनाबारे प्रहरीलाई जानकारी आएको थियो। घटनापछि प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको हो। प्रारम्भिक रूपमा हेर्दा घाँटीमा धारिलो हतियार प्रहार भएको देखिन्छ। घटना शङ्कास्पद रहेकाले हत्या भएको आशंकामा अनुसन्धान अघि बढाइएको छ, उनले भने।
मृतकको घरमा कोठा भाडामा लिएर बस्दै आएका दाङको घोराई उपमहानगरपालिका 7 का 55 वर्षीय देवराज मगरले घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। उनी करिब 2 वर्षदेखि उक्त घरमा बस्दै आएको प्रहरीले जनाएको छ। केही दिन अघि कामको खोजीमा मनाङतर्फ गएका मगर शनिबार घर फर्किएपछि वृद्धलाई मृतक अवस्थामा देखेको र प्रहरीलाई खबर गरेको प्रहरीले जनाएको छ। घटना गम्भीर र शङ्कास्पद देखिएपछि प्रहरीले 7-8 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। घटनाको कारण र संलग्न व्यक्तिबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनास्थलको मुचुल्का उठाएर शव पोस्टमार्टमको लागि सदरमुकाम बेसी सहर स्थित प्रदेश अस्पताल लमजुङ पठाएको छ। घटनाको थप अनुसन्धानको लागि प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुरसहितको टोली समेत घटनास्थलमा खटिएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।